शिल्पा बजी त खै उताबाट ल। यहाँबाट चाहिँ यस्तो मजाको भ्यू देखिँदो रहेछ, अघि पछाडि भएको यो। ओ उहाँ चाहिँ अहिले नास्ताको लागि आउँदैछौँ। दाजी कस्तो भयो आजको टुर? राम्रो भयो पक्कै हो।
म चाहिँ सबै सेटअप गरेर हिँडेको चाहिँ त्यो हेलमेट फुकाल्न पनि झ्याउला छ, त्यही भएर चाहिँ म यत्तिकै। त्यो अगाडि स्वयम्भू छ। आज चाहिँ हामी फ्यामिली टुर है त, झ्यामा बहिनी दाई ज्वाइँ भएर हामी चाहिँ सबै पहिला चाहिँ बाइक धुनुपर्ने हुन्छ। त्यही हो आजको भ्लग चाहिँ अब फ्यामिली भ्लग है त।
हेलो नमस्कार एन्ड गुड आफ्टरनुन। आजको टुर भनेको हाम्रो स्वयम्भूबाट सुरु हुन्छ। त्यसपछिको टुर कहाँ हुन्छ भन्ने कुरा हाम्रो ज्वाइँले भन्नुहुन्छ। अनि जाँदै हुनुहुन्छ कहाँ चाहिँ आज चाहिँ फ्यामिली टुर है त। अनि हामी चाहिँ अहिले ट्याक्कै ट्याक्सीलाई वेट गर्दै हो। म चाहिँ बाइक धुनु पनि छ, त्यो पनि गर्नु छ। अहिले चाहिँ ठ्याक्कै 1 बजिसक्यो, ट्याक्सी चाहिँ अझै पनि आइपुगेको छैन। That's it, taxi आएपछि हिँडिहाल्ने।
ल अब चाहिँ हिँड्यो हामी चाहिँ घुम्नको लागि बसन्तपुर। तर लास्टै भिड छ क्या काठमाडौँको बाटो, कसरी चलाउने भन्ने कुरो हो। यहाँबाट सर निस्केपछि यहाँबाट सिधै स्वयम्भू निस्किन्छ अगाडि, अनि स्वयम्भूबाट सर गाडी धोएर निस्किनु पर्ने हुन्छ है त हामी त। बाटो चाहिँ यस्तो छ। अब छिटो गट्ट गाडी धोएर हुन्छ, जता राखे पनि धोइन्छ है त। सर्लक्क गाडी धुन पर्यो अनि बल्ल लाग्न पर्ने हुन्छ कुरा। एक्लै एक्लै। लो अब चाहिँ ठ्याक्क स्वयम्भू चोकैमा सिधै ढुङ्ग्याला कानको लाग्नु चाहिँ सिधा
सिधा गए पनि हुन्छ, कहाँबाट गए पनि हुन्छ, सिधै एकछिन यो बाटो हुँदा सिक्नु, बाटो आफै सिक्नु गाडी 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 जाने सिधै छ टक्क पारोमा होइन कि।
टक्कै यस्तो छ यहाँ काठमाडौँको पारा छुट्टै छ। हामी चाहिँ स्वयम्भूको पछाडिबाट यो चाहिँ स्वयम्भू एरिया, यहाँबाट सिधै अब ठमेल निस्किनुपर्छ हामी। यो एरिया पनि यस्तो दामी छ नि त, सरर होइन, मट्ट घुम्ने ठाउँहरू छ मजाले। पुरै एक चक्कर लगाए पनि हुन्छ कि यहाँबाट घुमेर दिनभरि लाग्छ होला 1.5-2 घन्टा जति एक चक्कर लगाउँदा त। सर गुम्बै गुम्बा छ सबै।
यहाँ पनि ओल्ड एजहरू घरहरू छ क्या, यता पनि साइडमा चाहिँ मूर्ति बनाउँदैछ। अहिले त बनाइसकेको रहेछ चट्ट। यो चाहिँ टोयोटा हाइलक्स।
सिधै क्रस गरिए।
यसरी हिँड्नुपर्ने हुन्छ। अब यो भिड मैले पनि झेल्नुपर्ने हुन्छ, आदत गर्नुपर्ने हुन्छ अलिअलि। कुन चाहिँ के चले हो चाहिँ रे?
हजुर
होसे अपाचीवाला के कुन चाहिँ के चले गाडी यार?
तलतिर राइट है।
ल यो चाहिँ अब मैले पनि सर्भाइभ गर्नुपर्ने हुन्छ यो ठाउँमा चाहिँ। यसरी भित्रभित्र कता कता हो। आज चाहिँ हामी भक्तपुरतिर जाँदै भित्र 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 पुरै कुना कुनाको सर्भाइभ हुन्छ है त आज। मासतिर हो नै अब यहाँबाट
सिधै हो गाडी आएको बाटोतिर।
कहाँ कहाँ कुना कुनाबाट गएर फ्याट्टै निस्किने।
काठमाडौँ मार्केट त छुट्टै के त्यो एरियाको फुलाङ र मार्केट गुटी बस्ले इमै इमो बिचे
अँ खै खै कुटाले कुटाले अस्ति न अलमल्लै छ नि हातले मन साझेले। अब यहाँबाट कहाँ निस्किन्छ है त?
राइट है राइट। अब हम पहुँच गए। 10 मिनट लैसा हो, लैसा हो 10 मिनट मालैसा मालैसा यही बसन्त
खै 10 मिनट मलाई दिशा हो। ठ्याक्कै बसन्तपुर आइयो हामी। चाहिँ बसन्तपुरको मन्दिरमा
पार्किङ यहीँ कहीँ देखना पड़ेगा।
बाटो जान्ने भयो भने त सजिलो हुन्छ क्या।
फिर चाहिँ अलि अगाडि हिँड्नु
उ यहाँ छिर्छ होला। केल्ले ल मा केल्ले हो।
ल।
ए छुस्के चाहिँ मासुसले छुस्ले यार। होसे इट्टा ढ्यापारी नि त।
पनि
बाइक पार्किङ गर्न पनि गाह्रो। पुठाला छिमा हौ आउँछ नर्को छिमा हो अरे। ल अब चाहिँ बसन्तपुर मजाले घुम्नुपर्छ। ल कुराउनु गेला अब टक्कै यहाँसँग चाहिँ के हो कल्चर, नेवारको कल्चर रहेछ बेल विवाह।
चट्ट। अब यहाँ चाहिँ बेलविवाह हो कि के हो सर, कति धेरै भएको रहेछ है। कुनै धेरै हाल्यो नुङ्गी। रेकर्ड सानो हजुरले। अब चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब कानको चाहिँ अगाडि अगाडि नुङ्ख्याले यसरी चाहिँ क्या बो चाहिँ इम्ल्यौले यार गजब पाउँ। ल यो चाहिँ हनुमान ढोका अरे। टक्क सिनेमेटिक सेट हेरौँ है त। अब मान्छेहरू आफ्नै तालमा भिडमा हिँड्दै हुनुहुन्छ। अब कानको र इटो भयो भने नि चट्टक। ल अब हामी चाहिँ बहिनीहरूलाई कता छन् भनेर हेर्न जानु लाग्यो। भर्मीरोमा अलिक अरे झन्डै ठोकिएको यार। यसको फ्रन्ट साइड चाहिँ यस्तो छ है। यो साइडमा चाहिँ यस्तो यस्तो सामानहरू पाउँदो रहेछ मजाले। यहाँ चाहिँ यस्तो बागचाल पनि रहेछ यहाँ त। सबै यस्तो सामानहरू चाहिँ त्यता पाउँदो रहेछ कि। यहाँ चाहिँ खुकुरी किनमेल गर्ने, हेर्ने, डुल्ने सब यता। अनि हाम्रो चाहिँ फ्यामिली यता सर। ज्यामा युएसमा हो त कटकट्टै युएसमा नाकै हिजो लालासे मैले लालासे नै के। यो चाहिँ हाम्रो ठुली झ्यामा चट्टसँग अब घुमिने हो यहाँ। तर यस्तो दामी देखिरहेको छ यहाँ चाहिँ, तर बब्बाल बब्बाल सामानहरू रहेछ यहाँ त यार। यस्तो सानो सानो खुकुरीहरू पनि रहेछ यहाँ त। ईशाले के चेके चाहिँ च्याले नै नै हेरेको हो। अघिको चाहिँ सानो, यो चाहिँ ठुलो खुकुरी। कस्तो दामी रहेछ यार।
कतिसम्म आउँछ यो?
हजुर, यो लानु भने चाहिँ 1600 पर्छ।
कतिसम्म पर्छ यो?
लानु भने मिलाइदिन्छु थोरै।
मिचे छ नि।
1600 भनेको 1500।
रेटमा रहेछ, रेटमा रहेछ।
नेपाली खुकुरी।
मार्छले बाँकी सिचे के मान हो सेरो।
1500 दिनु। कति दिनु दाइ?
आमाले आमा। ल यहाँ चाहिँ बबाल बबाल सामानहरू पाउँदैछ। कुनै के छेचले ढे लेजामा ए ल भनी नाकरङ्गा छरा खेल्छ नि मजा र कथा। इलाका चाहिँ छरा म यहाँ साँझ कथा अनि साँझ नुङ्किन है। यहाँ चाहिँ यस्तो बबाल बबाल मालाहरूदेखि लिएर यस्तो हात्तीको उयसहरू होइन, यो चिजहरू पाउँदो रहेछ यहाँ चाहिँ। सर त्यही हो, आज चाहिँ फ्यामिलीसँग हिँड्दा पनि अलिक छुट्टै मजा हुँदो रहेछ। अब आज चाहिँ यति घुमिन्छ, एकछिन घुमेर त्यसपछि फेरि अब घर जानुपर्ने हुन्छ। अलरेडी टाइम भइरहेको छ 2, 3, 4, 5, 5 बजी त घर जानुपर्छ हामी पनि। हाई भनिदेऊ। छिटो बासी बजी त खै उताबाट ल खै त बताउ छिटो ल भयो। ओहो तिम्रो बाँसुरी सुनेर यहाँ मान्छेहरूले डर लाग्ने थियो। यहाँ चाहिँ काठको भेराइटी भेराइटी चिज पाउँदो रहेछ। यहाँ यस्तो मूर्तिहरू, यस्तो यो चिज सर यही चिज पाउँदो रहेछ यहाँ चाहिँ। तर मजा मजाको चिज रहेछ। यहाँ चाहिँ पुरै पुरानो पुरानो मन्दिरहरू हो यो, घरहरू मन्दिरहरू। अनि यस्तो बब्बाल बब्बाल यो उसहरू छ कि यो कुदेको, हातले कुदेको यो सब पुरानो पुरानो पहिलाको झ्यालढोकामा, हरेक झ्यालढोकामा एउटा न एउटा आकृति बनेको छ कि यहाँ फेरि। यो मन्दिर त यो मन्दिर भइहाल्यो। त्यो मन्दिर चाहिँ यो चाहिँ कुमारी मन्दिर अरे। यस्तो बबाल बबाल ढोकामा, यो ढोकामा यस्तो छ कि केही न केही उसहरू छ यहाँ आकृतिहरू बबालैसँग। यहाँ पनि छ केही न केही यस्तो। त्यो मन्दिर चाहिँ भत्किएको रहेछ। अनि त्यहाँ चाहिँ पुरै बाँसै बाँस लगाएर राखेको छ त्यहाँ चाहिँ। यो चाहिँ ठिकै छ। मन्दिर आले भने ज्वाइँ।
हेर यो नाम त थाहा यो छ गणेश मन्दिर मार्छ।
यसको हिस्ट्री जान्न चाहिँ अब लाग्छ टन्नै टाइम, हामीलाई चाहिँ त्यति राम्रोसँग थाहा छैन। अनि टक्क अब जति जानेको छौँ त्यति चाहिँ हामीले भनिरहेछौँ होइन, अरू चाहिँ त्यस्तै हो।
यो मरुटोल।
मरुटोल, मरुटोल, हामी मरुटोल निस्क्यौँ अब यहाँबाट। यो साइड चाहिँ यस्तो मन्दिर छ यो। ल यही भिडभाडमा हामी पनि मजा लिँदैछ। यही हो घुम्न आएको भनेको। अब चट्ट घुमेर पनि सकिन लागिसक्यो मन्दिर। अब म्युजियम चाहिँ हामी छिरेनौँ। किन छिरेनौँ भन्दाखेरि अब म्युजियममा भित्र गएर क्यामेरा खिच्न पनि दिँदैन। अनि त्यति अब म्युजियममा के नै होला र है, त्यो पुराना चिजहरू होला। अब चट्ट पानी सानी खाने किन्ने।
अनि जाने अब नेक्स्ट ठाउँमा। अब हाम्रो नेक्स्ट ट्रिप कता हो, को हो हाम्रो गाइड? कुनै नुकुला नुन अब नेक्स्ट केही भन्न चाहनुहुन्छ हजुरले, नेक्स्ट टाइम कहाँ हो भनेर? उहाँ त लजाएर, उहाँ चाहिँ मेरो बहिनी हुनुहुन्छ, उहाँ चाहिँ लजाएर इसै त मिके राखेँ म अझ इन्च भर मेरो अझै अनलाइन सपिङ जाटाक त।
किन्छ है बबल टी। आउँछ बबल टी किन्नु।
आहा आहा कति लजाउनु भएछ भन।
टी किन्ने रे बबल टी भन्नुहुन्छ।
खै त ज्वाइँ कुलाको उचाल छैन त, ज्वाइँ कुलाको वा न होला त।
के अगाडि?
हामी पनि अब सिधै अगाडि जानुपर्ने हुन्छ। अगाडि गएर अब हामी चाहिँ अर्को ठाउँमा घुम्न जाने। यस्तै छ आजको दिन, फ्यामिली टुर, खुट्टा तन्काइ भइरहेछ, कार्डियो चलिरहेछ है त मजाले। यहाँ चाहिँ भने खोर छ फेरि। यहाँ चाहिँ नेवार कल्चरको हिसाबले बेल विवाह भन्ने चिज भइरहेछ यहाँ चाहिँ। अघि नै हामीले सर र सानो क्लिप चाहिँ लिएको थियो यहाँबाट। यति धेरै छ नि, यति धेरै सामूहिकमा हो मजाको। यहाँ चाहिँ अघि नै खिचिसकेको, त्यही पनि यो चाहिँ बेल विवाह हो अरे। यो चाहिँ नेवार कल्चरमा पर्छ है त। यस्तो बब्बाल भिड छ नि यहाँबाट अगाडि, सब कति धेरै मान्छेहरू घुम्न आउनुभएको छ यहाँ। यस्तो भिड छ यार, हराइन्छ। यता पनि देख्न सक्नुहुन्छ यस्तो बबालै छ कि भिड यहाँ चाहिँ। अनि त्यो नेवार कल्चरको हिसाबले बेल विवाह भन्ने हुँदो रहेछ होइन, त्यो चाहिँ त्यो हुँदैछ यहाँ चाहिँ। त्यसको भिडियो पनि अलिकति क्लिप पनि छ हामीसँग अहिले चाहिँ, त्यो पनि हेर्नुपर्छ। अब टक्क सिनेमेटिक सोट हेरौँ है। ल यहाँ चाहिँ भैरव मूर्ति रहेछ, यस्तो मजाले गरेर बसेको यत्रो यत्रो मुखसँग। मुन्ना नि ल माथि ढिल्टा। यो चाहिँ लास्टै पुरानो पुरानो दरबारहरू हो। यो चाहिँ पहिलाको राजाकै पालामा कुन बेला कुन राजाको पालामा बनाएको थियो, अझै पनि यस्तै छ। अनि कोही चाहिँ भूकम्पले भत्काएर त्यस्तो बनाएको छ। अनि ओ माथि माथि चाहिँ सिंहको के के को चित्र बनाएको रहेछ माथि। ओ माथि त्यो लाइट बलेको त्यो घाम आएको माथिपट्टि। ओ गोप्रोमा त सानो देखियो होला। अब चाहिँ भित्र छिर्ने भन्ने कुरो छ म्युजियमभित्र। म्युजियमभित्र चाहिँ गएर के गर्ने भन्ने कुरो हो ज्वाइँ हेर्नुहोस्।
अरू भन्दा क्यामेरा युज गर्न पाउनुहुन्न।
टक्क यो चाहिँ ब्याक साइड अघि हामी उताबाट आएको अघि चाहिँ अहिले चाहिँ यता सब मन्दिरै मन्दिर हो कि यो एरियामा चाहिँ। यो चाहिँ सङ्ग्रहालयभित्र म्युजियमभित्र हो। चट्टै भित्रको एरिया चाहिँ यस्तो रहेछ।
यो मन्दिर चाहिँ बबालै छ कि, यस्तो दामी। यहाँ चाहिँ पुरानो मन्दिरको यस्तो ढाँचामा बनाएको, तर माथि पनि मान्छे गएको रहेछ।
ठाउँ न यो कुन हो यो?
ल यहाँभित्र चाहिँ के हुँदो रहेछ भन्दाखेरि यहाँ चाहिँ प्रवेश निषेध छ होइन। यो चाहिँ नवमीको दिनमा मात्रै, दसैँको नवमीको दिनमा मात्रै खुल्दो रहेछ यहाँबाट भित्र चाहिँ। त्योभन्दा अगाडि चाहिँ हामी कोही पनि जान पाउँदैन रहेछ। त्यो नवमीको दिन चाहिँ सबैजना जान पाइँदो रहेछ त्यहाँभित्र चाहिँ। ट्याक्क नवमीको फुलपातीको दिन टक्क नवमी दशमी, त्यो नवमी दशमीमा टक्क खोल्ने रहेछ त्यो दसैँको बेलामा। त्यही हो। त्योभन्दा अगाडि चाहिँ त्यहाँ खुल्न नमिल्दो रहेछ अनि भित्र जान पनि नमिल्दो रहेछ। अनि यो एरियामा चाहिँ यस्तो छ, यहाँ चाहिँ पुरानो पुरानो हिस्ट्रीहरू लेखेको छ यहाँभित्र होइन। यो चाहिँ पुरै पुरानो राजाको बेलामा बनाएको होला होइन। यस्तो बबाल बनाएको छ कि यो काठमा, तर पनि अझै पनि त्यस्तै नै छ। कति बलियो बनायो होला, कसरी बनायो होला यो चिज त्यो बेलामा। ओ my God. मलाई यहाँभरिमा बाहिरबाट मन परेको सबैभन्दा मन परेको त्यो अगाडिको त्यो चाहिँ मन पऱ्यो कि। अनि यो डेकोरेसन, अनि अर्को भनेको यो चाहिँ बबालै लाग्यो, यो जुन दाउरामा कुदेको छ नि यो आर्किट उसहरू मूर्तिहरू, हेर न यस्तो बबाल बबाल कुदेको छ। तर सानो देख्छ होला गोप्रोमा चाहिँ, तर यस्तो बबाल देखाएको छ नि, बनाएको छ नि, कहिले बनाएको हो, ओ my God. तर अझै पनि त्यस्तै नै छ। अब यहाँबाट भित्र गइन्छ के छ है त। कसम यस्तो टाढै उकालो छ यो जमानामा कसरी चढ्यो होला यो मान्छेहरू होइन। भर्खर भर्खर त चढ्यो होला, अनि अलि उमेर भएको मान्छेहरू कसरी चढ्यो होला, ठाडैले यो नि।
सुसारेले बोकेर लग्यो होला।
ओ my God.
जाने हो
तर यो दाउरा चाहिँ के को होला, यस्तो बबाल बलियो छ नि आम्मा। म चाहिँ के यो बलियो त यस्तो तगडा बलियो।
मार्बल जस्तो छ।
यहाँबाट भित्र
रिटर्न पनि यही रहेछ है।
यहाँबाट वान वे है, वान वे।
ल चढ्ने अनि फटाफट हिँडिहाल ल।
ल ल ल ल
यहाँ कुर्न मिल्दैन ल।
के हुन्छ र मान्छे बसेको के हुन्छ?
यो चाहिँ तर यस्तो बलियो छ नि यो काठ, कसम भनेको कति वर्षदेखिको काठ हो त्यो, डेन्जरै बलियो। यो यस्तो रहेछ यहाँ। ए धमिरोले पनि खाएको छैन हौ यो काठहरूलाई त यार, कति बलियो बलियो काठहरू छ यार। बाहिरको भ्यू चाहिँ यस्तरी छ,
जात्रा हेर्ने यहाँ बसेको।
चट्ट यस्तो रहेछ क्या यहाँ चाहिँ सिस्टम। यहाँको चाहिँ अर्को भ्यू चाहिँ यस्तो मजाले, कति बलियो बलियो उसहरू छ यार काठहरू, यस्तो बबाल बबाल बनाएको छ नि यो काठहरू। ओ my God. यो चाहिँ जमानाको भर्याङ यसरी बनाइन्थ्यो गाउँतिर, ओल्ड भर्जन। हाम्रो झ्यामा आउँदै हुनुहुन्छ सक्क। पहिला पहिला हरि बनाउँथ्यो क्या उसहरू, यस्तो बलियो यो डेन्जरै। यो पहिला पहिला चाहिँ यसरी यसरी बनाउँथ्यो क्या यो। हेर्नु न यस्तो मजाले अड्डाएको यो, यस्तो बबाल, यस्तो आइडियाले मजाले। यही हो, यस्तो मजाले अडाउँथ्यो यार। अहिले कहाँ यसरी बनाइन्छ यो चिज त, बन्दै बन्दैन अहिले त होइन। ल यो चाहिँ last floor, finally last floor आइपुग्यो। यो चाहिँ लास्ट फ्लोर थियो, 9 फ्लोर रहेछ यो, 9 10, this is last floor. Okay, अनि अब चाहिँ तल झरिन्छ, सर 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 घुम्दै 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 झर्नुपर्छ अब चाहिँ। नु नि रानी झ्यामा। अनि यहाँबाट चाहिँ फेरि उतापट्टिको भाग देखिन्छ है काठमाडौँ। यहाँबाट चाहिँ यस्तो मजाको भ्यू देखिँदो रहेछ, अघि पछाडि भएको यो। ओ उहाँ स्वयम्भू पनि देखिँदो रहेछ, तर यहाँबाट चाहिँ गोप्रोबाट चाहिँ सानो देखिन्छ स्वयम्भू। यस्तो गरेर सर। तर यो देख्दा चाहिँ कस्तो गाउँको याद आयो, एकदम माहौल होइन, एकदम मजाको क्या, यस्तरी
त्यो लुक्ने ठाउँ छ र त यस्तो बनाएको छ नि, हेर्नु न, यहाँबाट छ, भित्र छ।
जमानाको होइन, एकदम गाउँको माहौल। यो पनि एउटा अमेजिङ एक्सपिरियन्स हो। यहाँ चाहिँ यस्तो यस्तो ठाउँ रहेछ, लुक्ने अँधेरो न अँधेरो बस्ने ठाउँ होला। यहाँबाट सर अब तल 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 झर्दै जानुपर्छ। टोटल चाहिँ 9 फ्लोर रहेछ यहाँ। अनि 9 फ्लोर माथिबाट चाहिँ राम्रो भ्यू पनि देखिँदो रहेछ। अनि त्यसपछि हावा पनि मजाको आउँदो रहेछ माथि चाहिँ होइन। यो चाहिँ डबलै बनाएको जस्तो छ। यो काठ चाहिँ यस्तो बलियो छ कि भन्ने कुरो त छ्यास्स पनि हल्लिन्न क्या। कति वर्ष पुरानो होला, कति सयौँ वर्ष पुरानो होला कि यो त। र अझ यो जोडेको पनि यस्तो खतरनाक तरिकाले जोडेको छ। सबभन्दा बलियो त मलाई यो रेलिङै लागेको, रेलिङ त छ्यास्स पनि हल्लिन्न, यस्तो बलियो छ नि यो रेलिङ। यहाँ चाहिँ वडा महाराज धीराज पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहको पालाको यो। ल फाइनली हामी चाहिँ यो मन्दिरको माथि गएर आएको, 9 तले माथि। अनि त्यहाँभित्र चाहिँ कस्तो भयो भन्दाखेरि एकदम पुराना पुराना त्यो भर्याङहरू, काठहरूदेखि लिएर होइन, त्यो सब चिजहरू एनालाइसिस गर्न पाइयो। अनि मलाई एकदम त्यहाँको मेन चिज राम्रो लागेको भनेको चाहिँ त्यहाँको त्यो काठ छ नि, काठमा आर्किटेक्चर गरेको यस्तो बबालै छ। अनि एकदम स्ट्रङ के त्यो कति वर्ष अगाडिदेखिको त्यो काठ हो होइन, यति बलियो कि यति बलियो त्यो भर्याङ, त्यो अनि त्यो भर्याङको राखेको साइडमा राखेको रेलिङ यस्तो बबाल के। अनि त्यही हो, पुरानो भाइब ल्याउँछ। अनि यहाँ चाहिँ मलाई के लाग्छ भने यो बच्चाहरूलाई अलिकति हाम्रो नयाँ पिँढीलाई चाहिँ यो देखाउनु नै पर्ने हुन्छ, किनभने यो चिज अरूको अझै पनि थाहा छैन नि बच्चाहरूलाई। अनि हामीले त धेरै देख्न पाइएन भनेपछि बच्चाहरूले त अझै देखेकै छैन। अझै गाउँमा त अझ आजभोलि त यो सिस्टमहरू सबै हटिसक्यो। अनि यो चिज चाहिँ हामीले संरक्षण गरेर चाहिँ राख्नु नै पर्ने हुन्छ क्या। बेस्ट। भित्र अरू चाहिँ केही पनि छैन, त्यही चिजहरू देख्न पाइन्छ। अनि माथिबाट चाहिँ भ्यू देखिन्छ, त्यो भ्यूहरू पनि म तपाईँहरूलाई देखाइसकेँ अलरेडी। अनि त्यही हो, अरू चाहिँ अब चाहिँ हामी चाहिँ यो भित्र जान्छौँ, यो भित्र गएर के छ भन्ने कुरो त्यो पनि हेरिन्छ। अनि यो चाहिँ बेस्ट लाग्यो, अनि मलाई त्यो पनि अगाडिको पनि बेस्ट लाग्यो क्या, दामी। अब यहाँ चाहिँ हामी वेटिङमा छौँ, ज्वाइँ बहिनीहरू आउनु भएको छैन, अब आएपछि चाहिँ फेरि लाग्नुपर्छ उता। अनि मलाई चाहिँ यो ठाउँमा आएर, बसन्तपुरमा आएर के चाहिँ अचम्म लाग्छ भन्दाखेरि पहिला पहिला यस्तो आर्किटेक्चरहरू हुन्थ्यो कि अब कुरै नगर्नु न, अब त्यो हेर्नु न, त्यो माथिको काठहरूमा यस्तो बबाल बबाल होइन, त्यो मूर्तिहरू उसहरू खोपिरहनु भएको छ, खोपेर राखेको छ होइन। अनि प्लस यो ढोकाको बुट्टाहरू पनि देखेर हेर्नु न, पहिले त्यो जमानामा त्यस्तो मेसिनहरू थिएन नि त केही पनि, सब हातले कोप्नुपर्ने थियो होइन। अनि यो मेसिनमा अब त्यो हातले कोपेको, अनि यो हेर्नु यहाँको बुट्टा होइन, अनि यो माथिको डिजाइनिङहरू यस्तो बबाल बबाल छ कि, अनि यो डिजाइनिङहरू सब हातले नै खोप्ने हो कि ऊ जमानामा। अनि त्यो पहिलाको आर्किटेक्चरहरूलाई त मान्नु नै पर्छ। अनि यो जुन कुद्ने यो कला होइन, यो चाहिँ अद्भुत नै हो, डेन्जरै छ, अझै पनि जस्ताको तस्तै छ होइन। यस्तो मजाको कुदेर राखेको छ नि, ओ my god, this is amazing यार, अमेजिङ।
Say I can，我不相信你说过的话。You can't hurt us, G O about to go you about you.
अब चाहिँ यहाँभित्र छिर्ने हो ग्यालरी, यो चाहिँ ग्यालरी टक परम्परागत पोसाक। यहाँ चाहिँ अघि यो माथिबाट पनि देखिएको थियो यो ठाउँ चाहिँ। तर यो चाहिँ पहिला पहिलाको राजाहरूले बनाएकै हो यार, मान्नै पर्छ यार। हेर्नु त यस्तो बबाल डेन्जरै बनाएको छ यहाँ त यार। यस्तो बबाल बबाल चिजहरू बनाएर राखेको छ यहाँ यार। यो पहिलाको दरबारै त होला नि, यस्तो सब मान्छेहरू होइन, तर डेन्जर बनाउनु पठायो नि राजाहरूले पहिला पहिला चाहिँ। अनि यस्तो खतरनाक खतरनाक, अनि यहाँभित्र टक्क प्रोग्राम सोग्राम हुने होला के हुने होला होइन, यस्तो बबालै बनाउने यार। म त छक्क परेँ यो चिज, यो कला देखेर यहाँको होइन, यस्तो डेन्जर डेन्जर चिज बनाउने यार। यसको डिटेल त हामीलाई थाहा भएन होइन, मलाई पनि अब यसको हिस्ट्री चाहिँ पढ्नु नै पर्ने हुन्छ, अब के हो कसो हो भन्ने कुरो चाहिँ। तर मलाई चाहिँ एकदम खतरा लाग्यो, अमेजिङ अमेजिङ एकदम। यो बुट्टाहरू उसहरू यस्तो बबालै लाग्यो क्या। त्यहाँ अगाडि चाहिँ चाइनाको वाल रहेछ, यहाँ चाहिँ मन्दिर भइहाल्यो। पहिला भूकम्पमा भत्किएको चिजहरू यहाँ सबै पहिला यस्तो थियो अनि यस्तो भयो भनेर यो, अनि यसको नक्साहरूदेखि लिएर यहाँ यस्तो चाहिँ है सब यहाँ चाहिँ पुरै त्यो आर्किटेक्चरहरू बनाउँदै गरेको चिजहरू सबै राख्दो रहेछ यहाँ चाहिँ। अनि यस्तो छ है पहिलाको मन्दिरहरू चाइनाले बनाएको छ यहाँ, नेपाल टु चाइना, यो पनि नेपाल टु चाइना सब त्यस्तै रहेछ कि। यो चाहिँ यस्तो किसिमको रहेछ यहाँ। ल अब चाहिँ टक्कसँग एक्जिट हुनुपर्छ। हामी चाहिँ एक्जिट भयौँ एन्ड बहिनीहरू चाहिँ उता भित्र घुम्दैछ, अनि म र आमा चाहिँ एक्जिट भयौँ। वानी अगाडि अगाडि ओ इलाक मुखे कानको अगाडि अब यहाँ गएर टक्क घाम ताप्नुपर्छ। त्यहाँ चाहिँ किन थियो भन्दा चिसो चिसो पनि भयो क्या भित्र, अनि त्यही भएर सबजना चाहिँ यहाँ फोटो खिच्ने यताउता चलिरहेको छ यहाँ चाहिँ। नानी कानको चाहिँ बैरिङ ख्याक भएछ मेनाङ नाको मुथाङ मुले है सुरुङ नाको मुमुले नि होला मैले आमाको जुम्मा क्या भित्र। ल अनि यहाँ चाहिँ बब्बालैसँग चलपल छ, मान्छेको भिडभाड डेन्जरै चलिरहेको छ यहाँ चाहिँ। अब टक्क त्यही हो, आज चाहिँ बसन्तपुर घुमियो, अब भ्याइयो घुमेर, अब एकछिनपछि अब नास्ता सास्ता खाएर घर जानुपर्ने हुन्छ। आजको टुर चाहिँ लगभग लगभग सकियो होला। अब के भन्छ बहिनी आएपछि के भन्छ, अनि त्यसपछि त्यो अनुसारले चल्नुपर्छ, के गर्ने कसो गर्ने भनेर। अहिले चाहिँ हामी एक्जिट हुँदैछौँ। मेरो के मैले यो चाहिँ एकीकृत नेपाल रे, एकीकृत नेपाल यस्तो सर त्यो बेलामा नेपाल एकीकृत गर्ने बेलामा। अनि अर्को चाहिँ यहाँ यो चाहिँ पुरानो हिस्ट्री, यो चाहिँ सब हाम्रो पुरानो राजाहरूको हिस्ट्री छ है यहाँ चाहिँ। यो पनि त्यही हो, यो त्यो यो के के भएको थियो नेपालमा सब चिजहरू हिस्ट्रीहरू यहाँ सब यहाँ छ क्या। त्यही छ है यहाँ चाहिँ पुरानो पुरानो हिस्ट्रीहरू सबै मुद्राहरूदेखि लिएर हरेक चिजहरू सब यहाँ चाहिँ यस्तो चिजहरू छ यहाँ, सब हिस्ट्रीहरू लेखेको छ। नेपाल प्रजातन्त्रको सुरुवात, नेपालको प्रजातन्त्रको सुरुवात यहाँबाटै छ, कसरी भयो के भयो यहाँ सब चिजहरू छ। यहाँ त यस्तो सिस्टम पनि रहेछ कि सब कल्चरल ड्रेस लगाउने अनि फोटो खिच्ने होइन, चट्ट कहाँ कहाँबाट फेरि लगाउँदैछ। यहाँ चाहिँ चट्ट ड्रेसहरू लगाएर कुन कुन जातको हो, गुरुङ जात होइन, अब राई भोटे सट्टे होइन लगाएर चट्ट फोटो खिच्दैछन्। अनि यहाँ चाहिँ यहाँ यसरी अनि म चाहिँ यहाँ छु, अनि हाम्रो आमा चाहिँ यहाँ हुनुहुन्छ। हामी चाहिँ वेट गर्दैछौँ बहिनीहरूलाई, तिनीहरू चाहिँ कति बेला आउँछ भनेर पर्खिँदैछौँ। त्यही हो, सब आफ्नो धुनमा मजा लिइरहेछन् है त। ल अब चाहिँ हामी जाँदैछौँ नास्ता गर्नको लागि, भोक पनि लागेको लागेको जस्तो छ अलिकति अलिकति। अब म चट्ट नास्ता सास्ता खाएर अनि फेरि रुम जानुपर्ने हुन्छ। अनि यो चाहिँ यताको इन्भाइरोमेन्ट यस्तो रहेछ।
न्यु रोड जाने बाटो।
यो चाहिँ अब यहाँबाट चाहिँ न्यु रोड गइदो रहेछ। Sunglasses plus boot plus bag ठोक्छ डुम। अनि यहाँ चाहिँ यस्तो मजाको रहेछ कि यताउता एटिएम चाहिँ यहाँ रहेछ। भिड चाहिँ बबालै छ है। आम्मामामा।
माथि ठाउँ छ अरे, माथि
ल नि त। हामी चाहिँ अहिले नास्ताको लागि आउँदैछौँ। दाजी याइ, कस्तो भयो आजको टुर? राम्रो भयो पक्कै हो। अनि आज घर जाने नै हो त? नजानु के, भोलि जानु के? म तपाईँलाई आज चिकनको रोस्ट खिलाउँछु। खानुहोस् न खानुहोस्। अहिले चाहिँ नास्ताको लागि आउँदैछौँ हामी चाहिँ पुरै फ्यामिली। अगाडिको ज्वाइँ, त्यसपछि बहिनी, त्यसपछि आमा, त्यसपछि फेरि बहिनी, त्यसपछि फेरि दाइ, अनि म। यिना मुगे हिल बिग्लेकै इलाङ मुनि बरु। हामी एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना।
कुसन भन्दा पनि यता चेयरमा अट्छ हामी। 4, 5 यहाँ हामी यति नै हो, 4 6जना छौँ।
हुँदैन।
छ बाहिर।
हुन्छ, कुर्ची एड गरिदिनु नि त। ज्वाइँ रानी लाग्छ ज्वाइँ। अब यहाँबाट चाहिँ बाहिरको इन्भाइरोमेन्ट हेरौँ त।
यता त्यो त खोलेरै बस्छ।
ल आज चाहिँ हाम्रो घुमघाम सकियो, अब रात पनि पर्न लाग्यो। आजको भ्लग चाहिँ यहीँ नै एन्ड गरिदिन्छु। Okay, bye bye, thank you for watching.
我爱你。你闪躲的眼藏着不安的影，我沉溺在爱编织的幻境，包容你所有过错与任性，把深情。